जय मसीह सबैलाई। आज फेरि यो अनलाइनको माध्यमद्वारा तपाईहरुलाई भेट्ने मौका मिल्यो मलाई, म धेरै खुसी छु। ल आज पनि फेरि उत्पत्ति पुस्तक खोलेर आउनुहोस्, परमेश्वरको वचनमा एकचोटि हेरौँ। उत्पत्ति पुस्तक 1 अध्याय 9 पदबाट पढेर हामी अगाडि बढौँ। उत्पत्तिको पुस्तक 1 अध्याय 9 पदबाट, अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। औ परमेश्वरले हेर्नुभयो तो असल थियो। परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्ना आफ्नै किसिमका बिउ हुने फल वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्ना आफ्नै किसिमका बिउ हुने फल वृक्षहरू उमार्यो। औ परमेश्वरले हेर्नुभयो तो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। आज हामीले तेस्रो दिनको बारेमा उत्पत्ति पुस्तकले के भन्न खोजेको हो अनि परमेश्वरले यो तेस्रो दिनको सृष्टिमा आफ्नो मन के प्रकट गर्न खोज्नु भएको हो, त्यसको बारेमा आज हामीले कुरो गर्ने हो। पहिला हामीले पहिला दिन र दोस्रो दिनको कुरो गरियो। पहिलो दिनमा यो पृथ्वीको दशा कस्तो थियो? यो पृथ्वी शून्य थियो अनि यो पृथ्वी अन्धकारले भरिएको थियो। त्यस्तो पृथ्वीलाई परमप्रभुले प्रकाश हो भन्नुभयो, परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो भइहाल्यो। यसै गरी यो पृथ्वीले आफैले उज्यालो ल्याएको होइन, परमेश्वरको वचनले यो पृथ्वीलाई उज्यालो दिनको कारण यो पृथ्वीले पनि उज्यालो पाएको हो। त्यहाँपछि हामीले हेरिन्छ कसरी परमेश्वरले त उज्यालोलाई र अन्ध्यारोलाई अलग अलग गर्नुभयो, उसलाई साथमा रहन दिनु भएन परमेश्वरले, किनभने अन्ध्यारो र उज्यालो परमेश्वरले सँगै देख्न मन पराउनुहुन्न। त्यसै भएर परमेश्वरले अन्ध्यारो र उज्यालोलाई अलग अलग पारिदिनु भयो। त्यहाँपछि हामीहरूले हेरियो कसरी यो पानी, आधा पानीलाई परमेश्वरले माथि गरिदिनु भयो अनि आधा पानीलाई यो पृथ्वी माथि नै अझै आधा पानी छ। त्यो आधा पानी त्यो पृथ्वीमाथि हुँदाखेरि परमेश्वरले यो भूमिलाई देखाउन सक्नु भएन अनि यो भूमिबाट फल फुल बोट वृक्षहरू सबै कुरो आएको छैन। यो फल फुल बोटहरू सबै कुरो ल्याउन भन्दा पहिला उहाँ परमेश्वरले के गर्नुभएछ भने, परमेश्वरले पहिला यो पृथ्वी जो पानीले ढाकेको छ त्यो पानीलाई परमेश्वरले हटाइदिनु भयो अनि त्यसलाई परमेश्वरले समुद्र भन्नुभयो अनि ओभानो जमिन, ओभानो भूमि देखाइ परोस्। ओभानो भूमि आएपछि यहाँ बाइबलमा हेर्ने हो भने 9 वचनमा हामीले राम्रोसँग हेर्ने हो भने 9 पदमा परमेश्वरले के भन्नुभएको छ? अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तो भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अब परमेश्वरले भन्नुभयो त्यो असल थियो। बाइबलमा धेरै कुराहरू परमेश्वरले यो कुरो असल हो भनेर भन्नुभएको छ। ल आज परमेश्वरले कुन बेलालाई असल भनेर भन्नुभएको छ? जहिले यो ओभानो भूमि, ओभानो पृथ्वी देखियो त्यति बेला परमेश्वरले भन्नुभएको छ यो असल हो भनेर। यो भूमि पानीले ढाकिँदाखेरि यो ओभानो भूमि देखिँदैन, यो भूमि जहिलेसम्म देखा परेन तहिलेसम्म यो पृथ्वीमा परमेश्वरले फुल फल बोटाहरू सबै कुरो केही पनि ल्याउनु भएको थिएन। कहाँबाट परमेश्वरले फुल फल र बोटहरू ल्याउन सुरु गर्नुभएको हो? यो आउनभन्दा पहिला प्रभुले यो पृथ्वी, यो भूमि पानीले जो ढाकिएको थियो त्यो पानीले ढाकिएको भूमिलाई परमेश्वरले पहिला पानी निकालिदिनु भयो। यो कुरो के हो भन्नुहुन्छ भने यहाँ मान्छेहरूको मनमा, मान्छेहरूको हृदयमा परमेश्वरको वचन जान सक्दैन। किन मान्छेहरूको मनमा परमेश्वरको वचन जान सक्दैन? मान्छेहरूको हृदयमा येशूले जन्म लिन सक्नुहुन्न। परमेश्वरको वचन त्यो हृदयमा जन्म नलिन सक्नको कारण के हो भनिन्छ भने यो भूमि पानीले ढाकिएको छ। यो भूमि पानीले ढाकिएको छ, त्यसको अर्थ के हो? यो भूमि पानीले ढाकिएको भन्नाले हाम्रो हृदय पनि धेरै धेरै कुराहरूले ढाकिएको छ। हाम्रो हृदयलाई धेरै कुराहरूले ढाकेको छ। त्यो धेरै कुराहरूले ढाकेको हुनाले मान्छेहरूलाई उहाँको मनको दशा थाहा छैन, मान्छेहरूलाई आफ्नो मनको दशा थाहा छैन। त्यसै भएर त्यो मनमा परमेश्वरको वचन जान सकेको छैन। त्यसै भएर तेस्रो दिनमा परमेश्वरले के काम गर्नुभएछ भने तेस्रो दिनमा परमेश्वरले पानीलाई निकालिदिनु भएको छ। आज परमेश्वरले आफ्नो वचनको शक्तिले हाम्रो हृदयमाथिको पानीलाई निकालेर हाम्रो हृदयको साँचो रूप देखाइदिन खोज्नु भएको छ। हाम्रो हृदयको साँचो रूप देखा पर्यो भने त्यति बेला त्यो साँचो हृदयलाई देखेपछि परमेश्वरले भन्नुहुन्छ, यो असल हृदय हो, यो मनुष्यको असल हृदय हो। यो हृदय देखा परेपछि नै त्यो मान्छेले त्यो प्रभु येशूलाई ग्रहण गर्न, स्वीकार गर्न परमेश्वरको वचन उसको हृदयमा आउन सक्छ। एकचोटि मेरो गुरु पास्टर हुनुहुन्छ, उहाँले हामीलाई कसरी भन्नुभयो, म धेरै वर्ष चर्चमा गएँ, म धेरै वर्ष परमेश्वरको वचन सुन्दथेँ, धेरै वर्ष मैले चर्चमा गएर म राम्रो हो भन्ने देखाउने मैले कोसिस गर्दथेँ। एक दिन परमेश्वरले मलाई आँखो दिनुभयो र परमेश्वरको आँखोले मैले आफूलाई हेर्न सुरु गरेँ भनेर भन्नुहुन्थ्यो। मैले सोधेँ, गुरुबा कसरी तपाईँले हेर्नुभयो त नि, कसरी परमेश्वरले तपाईँलाई तपाईँको हृदय देख्ने शक्ति कहाँबाट तपाईँले पाउनुभयो, मलाई नि देखाइदिनु, म पनि देख्न चाहन्छु, कस्तो हो? त्यति बेला हाम्रो गुरु पास्टरले के भन्नुभयो, ल तिमीले हेर्न चाहन्छौ? हँ गुरु पास्टर, मैले हेर्न चाहन्छु। ल त परमेश्वरले मलाई यसरी देखाइदिनु भयो भनेर मलाई भन्नुभयो। त्यति बेला उहाँले उत्पत्तिको पुस्तक त्यसको अध्याय 6 को 5 पद हामीलाई देखाइदिनु भयो। त्यो मैले उत्पत्तिको 6 अध्याय 5 पद हेर्दाखेरि मेरो हृदय यस्तो देखिन्छ भन्ने कुरो परमेश्वरले वचनबाट प्रकट गर्नुभयो। जसरी परमेश्वरले वचनले यो ओभानो जमिनलाई प्रकट गर्नुभयो, ओभानो भूमिलाई प्रकट गर्नुभयो, त्यसै गरी परमेश्वरले आफ्नो वचनद्वारा मेरो पनि हृदय प्रकट गर्नुभयो। त्यो हृदय कसरी प्रकट गर्नुभयो? उत्पत्ति 6 अध्यायको 5 पदमा हेर्ने हो भने त्यहाँ देखाइएको छ। उत्पत्ति 6 अध्याय 5 पद, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमप्रभुले देख्नुभयो। परमप्रभुले मान्छेको हृदयलाई, मानिसहरूको हृदयलाई कसरी हेर्नुहुन्छ? हामीले मानिसहरूको हृदय हेर्ने हो भने निरन्तर सबै भावना खराब मात्र छ भनेर भन्न सकिन्न, किनभने हाम्रो हृदयलाई धेरै कुराले ढाकिएको छ। मैले मेरो परिवारलाई मद्दत गरेको छु, म समाजमा राम्रो मान्छे हो, म चर्चमा पनि जान्छु, म राम्रो काम पनि गर्दछु, धर्मको कुरो पनि गर्दछु, मैले प्रार्थना गर्दछु, मैले परमेश्वरको सेवा गर्दछु। यस्ता धेरै कुराहरूले मान्छेको हृदयलाई पुरै ढाकिदिएको छ। यो परमेश्वरको वचन हाम्रो मनमा आउने हो भने, यो परमेश्वरको वचन हाम्रो हृदयमा आएर हाम्रो हृदयको त सबै कुरो हटाइदिने हो भने हाम्रो कस्तो हृदय परमेश्वरले देखाउन खोज्नु भएको छ भने मनुष्यहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमप्रभुले देख्नुभयो। परमप्रभुले एक दिन मेरो गुरु पास्टरले के भन्नुभयो भने, मलाई परमप्रभुले मेरो हृदय देखाइदिनु भयो। मलाई परमप्रभुले मेरो हृदय देखाइदिएपछि मैले के सोच्दथेँ, अलिकति नराम्रो सोच विचार छ, अलिकति व्यभिचारी मन पनि छ, अलिकति नराम्रो पनि छ।
परमेश्वरले हेर्दाखेरि, परमेश्वरले आफ्नो वचनको प्रकाशमा मलाई देखाइदिँदाखेरि के खराब मात्रै छ, यसरी परमेश्वरले देखाइदिनु भयो। त्यहाँपछि मेरो गुरु पास्टरले के भन्नुभयो भने, मैले त्यहाँपछि यो मान्छेको हृदयमा विश्वास गरिनँ। मैले मेरो मनमा आउने कुनै पनि भावना र कुनै पनि विचारलाई मैले कहिले नै विश्वास गरिनँ। त्यहाँपछि मैले मेरो गुरु पास्टरको गवाही सुनेपछि उहाँले के भन्नुभयो त्यो कुरो राम्रोसँग सुन्दाखेरि त्यहाँपछिबाट मैले पनि मनको कुरो के हो त नि भनेर खोज्न सुरु गर्दाखेरि मैले के पाएँ बाइबलमा, यो मर्कुस पुस्तकमा हेर्ने हो भने बाइबलमा हामीले मर्कुसलाई हेर्ने हो भने मर्कुसलाई एकचोटि मर्कुसलाई हेरौँ आउनुहोस्। मर्कुस 7 21, 22 र 23 पदलाई हेर्ने हो भने के लेखेको छ? किनकि भित्रबाट अर्थात् मानिसका हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगी, लुच्याइ, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सब कामहरू भित्रबाट निस्किन्छन् र मान्छेलाई अशुद्ध पार्दछन्। मान्छेहरूको हृदय कसरी परमेश्वरले हेर्नुहुन्छ, परमेश्वरले आफ्नो वचनले हाम्रो हृदयलाई कसरी प्रकट गर्न खोज्नु भएको छ। जसरी परमेश्वरको वचनले यो भूमिलाई प्रकट पार्नुभयो, त्यसै गरी हाम्रो हृदयलाई परमेश्वरले साँच्चैमा प्रकट पार्न खोज्नु भएको छ। किनभने जहिलेसम्म मान्छेले आफ्नो हृदयलाई बुझ्दैन, जहिलेसम्म मान्छेले जान्दैन उसको हृदय के हो, तहिलेसम्म मान्छेले आफूमा अविश्वास गरेर प्रभु येशूको वचनमा विश्वास गरेर प्रभुको वचनबाट एक हृदय भएर खुसी र शान्तिमा जो जीवन परमेश्वरले उसलाई दिन खोज्नु भएको हो त्यस्तो जीवन पाउँदैन। मैले पनि यो कुरो जान्नभन्दा पहिला मैले के सोच्दथेँ, अब त म चर्चमा जान्छु, अब त मैले परमेश्वरलाई जानेको छु, अब त मैले राम्रो काम गर्न खोजेको छु, अब सबै ठिकै छ। मैले जानेको थिइनँ मेरो मन यस्तो हो भनेर। परमेश्वरले वचनबाट जति बेला मेरो हृदय देखाउन सुरु गर्नुभयो त्यति बेला कसरी मेरो मन देखाइदिनु भएको छ, कसरी मेरो हृदय देखाइदिनु भएको छ भने हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टता, ठगी, लुच्याउँ, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सब कामहरू भित्रबाट बाहिर आउँछन् र मानिसहरूलाई अशुद्ध पार्दछन्। यस्ता कुराहरू मनभित्र थिए, मलाई थाहा थिएन। यस्ता कुराहरू मनभित्र थिए, थाहा थिएन। जसरी पानी मुनि त्यो जमिन लुकेको थियो, त्यो भूमि लुकेको थियो, भूमि कसैले पनि देख्न सक्दैन थियो। त्यसै गरी आज मान्छेलाई आफ्नो मनको कुरो, आफ्नो हृदयको कुरो राम्रोसँग थाहा छैन। साँच्चै न प्रभुको वचन हाम्रो हृदयमा हामीले ग्रहण गर्ने हो भने, प्रभुको वचन स्वीकार गर्ने हो भने प्रभुले के भन्नुभएको छ भने तिमीभित्र केही पनि राम्रो छैन। एक दिन परमेश्वरको सेवकले पौलसलाई हेर्ने हो भने उहाँले के भन्नुहुन्छ, आउनुहोस् एकचोटि रोमी पुस्तकमा हेरौँ। रोमी पुस्तक 7 अध्याय 18 पद हेर्ने हो भने रोमी पुस्तक 7 अध्याय 18 पद पावल के भन्नुहुन्छ यहाँ? पावलले भन्नुहुन्छ, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो शरीरमा केही असल कुरोले बास गर्दैन, किनभने इच्छा गर्ने चाहिँ मसित हाजिरै छ, तर असल काम गर्ने भने छैन। असल काम गर्ने इच्छा त मसँग छ, असल काम गर्ने शक्ति मसँग छैन। किन छैन? किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो शरीरमा, पावल उहाँले जान्नुभयो, पावलले के जान्नुभयो? पावलले जान्नुभयो, पावल परमेश्वरको सेवा गर्दाखेरि परमेश्वरको ज्योति पाएर पावलले के जान्नुभयो? म भित्र केही असल कुरो बास गर्दैन। परमेश्वरले पावलको जिन्दगीमा सबै गरेर आफ्नो हृदय देखाइदिनु भयो, पावल तिमीभित्र केही असल कुरोहरू बास गर्दैन। त्यहाँपछि पावलले आफ्नो जिन्दगीमा पश्चाताप गर्न सक्नुभयो। उहाँले आफूमाथिको विश्वास सकियो। म यो मान्छेमा विश्वास गर्न सक्दिनँ जो मान्छेको भित्र व्यभिचार, चोरी, ईर्ष्या, जलन सबै नराम्रो छ, केही पनि राम्रो मसँग छैन, म असल होइन। असल परमेश्वर हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ, मार्ग जीवन परमेश्वर हुनुहुन्छ। ममा केही पनि असल छैन। यस्तो कुरोहरू जान्ने मान्छेहरूले प्रभु येशूको वचन सुन्न जान सक्छन्। त्यस्तो मान्छेहरूको मनमा प्रभुको वचन प्रवेश गर्न सक्छ। त्यस्तो मान्छेहरूको हृदयमा प्रभुको वचनले नयाँ दुनियाँ बनाउन सक्छ। जसै गरी यो भूमि पानीले ढाकिएको, त्यो भूमिमाथि पानी निकालिदिएर भूमि प्रकट भएर भूमिमा सबै बोटहरू आउन सुरु गर्यो, रुखहरू आउन सुरु गर्यो, फल र फुल आउन सुरु गर्यो। त्यसै गरी जो मान्छेले राम्रोसँग आफ्नो हृदयको कुरो जानेको छ परमेश्वरको वचनबाट, परमेश्वरको वचनको शक्तिबाट, परमेश्वरको वचनले जसरी पाउलले यो कुरो जान्नुभयो, जसरी मेरो गुरु पास्टरले यो कुरो जान्नुभयो, एक दिन परमेश्वरले पनि मलाई यो कुरो जान्न दिनुभयो। पास्टर उदयराज, तपाईँ पास्टर हुनुहुन्छ, तपाईँभित्र केही पनि असल कुरो छैन। मैले आफूभित्र असल कुरो खोज्दै थिएँ, आज नत्र भोलि केही न केही असल आउँछ कि भन्ने मैले पनि खोज्दै थिएँ, सोच्दै थिएँ, अनि मैले कोसिस पनि गर्दै थिएँ। जति समय बित्यो म भित्रबाट केही पनि असल कुरो आएन। त्यति बेला मलाई परमेश्वरले यो कुरो जान्न दिनुभयो, तँभित्रबाट केही असल कुरो आउन सक्दै सक्दैन। त्यसै भएर तैँले प्रभु येशू ख्रीष्टको वचन स्वीकार गर्नुपर्छ, पहिले प्रभुको वचनमा विश्वास गर्नुपर्छ। कसरी त्यो भूमिले फल फुल दिएको हो र? होइन। त्यो भूमिले बोट दिएको हो र? होइन। प्रभुको वचनले भूमिमा त्यो बोट ल्याएको हो। त्यसै गरी प्रभुको वचन हाम्रो हृदयमा आउन सक्छ अनि प्रभुको वचन हाम्रो हृदयमा आएपछि हाम्रो हृदयमा प्रभुको वचन र हामी प्रभुको वचनमा त्यति बेला प्रभुले आफ्नो काम गर्न सक्नुहुन्छ। त्यति बेला खुसी, शान्ति, आशा र हामी धेरै खुसी पारेर जीवन बाँच्न सकिन्छ। लुका पुस्तकको 15 अध्याय हेर्ने हो भने उहाँ 1 र 2 वचनमा एकचोटि पढ्न चाहन्छु। लुक 15 1 र 2 पद। अब सबै महसुल उठाउनेहरू र पापीहरू उहाँको वचन सुन्नलाई उहाँको नजिकै नजिकै सर्दै थिए। यो पदमा हेर्ने हो भने कसरी लेखेको छ? अब सबै महसुल उठाउनेहरू र पापीहरू उहाँको वचन सुन्नलाई उहाँको नजिकै नजिकै सर्दै थिए। तर 2 पदमा हेर्ने हो भने हौ, यस मानिसले त पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खान्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। अब यहाँ दुई प्रकारका मानिसहरू छन्, मान्छेहरू छन्। कस्तो मान्छेहरू छन्? एक पापी, जसले साँच्चै नै आफ्नो रूप देखे, कस्तो? जमिन प्रगट भएको, भूमि जो पानीले ढाकिएको थियो त्यो प्रगट भयो। त्यसै भएर यो मान्छेहरूले के जाने, म पापी मान्छे हो, म भित्र केही पनि राम्रो छैन। जसरी पाउलले जान्नुभयो, जसरी मेरो गुरु पास्टरले जान्नुभयो, जसरी एक दिन मैले पनि यो कुरो जान्न सकेँ, म भित्र केही पनि राम्रो छैन, म असल मान्छे होइन। त्यति बेला म पनि प्रभु येशूको नजिकै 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 सर्दै थिएँ। किन? प्रभुको वचन सुन्नको लागि। त्यहाँपछि प्रभुको वचन मेरो हृदयमा आउन सुरु भयो। प्रभुको वचन मेरो हृदयमा आएपछि मैले अद्भुत दुनियाँ जान्न सुरु गरेँ। मैले amazing world I could know.
मैले यस्तो पनि दुनियाँ रहेछ भन्ने कुरो प्रभुको वचनले ल्याउनु भयो। तर यहाँ हेर्ने हो भने फरुसी र शास्त्रीहरू उहाँहरूले प्रभु येशूको वचन सुन्न सकेन। उहाँहरूको हृदय प्रभुको वचन सुन्नको लागि नजिकै नजिकै सर्दै गएन। उनीहरू टाढा टाढा गए, वचन सुन्न सकेनन्। किन? किनभने उहाँहरूको जमिन पानीले ढाकेकै थियो, त्यो निक्लेकै थिएन। त्यसै भएर उहाँहरूले प्रभुको वचन सुन्न सक्नु भएन। प्रभुको नजिक गएर पनि के गर्नुभयो उहाँहरूले? उनीहरूले के गरे? उनीहरूले प्रभुलाई गुनगुनाउन बसे। के लेखेको छ? गनगनाउन लागे, गनगनाउन लागे। अरू केही पनि छैन उहाँहरूले गर्ने। तर पापीहरूले प्रभुको वचन सुन्ने शक्ति पाए। म भित्र असल छैन, मैले कुनै पनि असल काम गरेर स्वर्ग पाउने होइन, मैले कुनै पनि असल काम गरेर असल छैन, कसरी असल गर्ने? अनि जसलाई मैले असल भनेको छु त्यसलाई प्रभुले असल भन्नुहुन्न। मैले मेरो आँखाले जे देख्छु र प्रभुले आफ्नो आँखाले के देख्नुहुन्छ त्यो कुरो हामीले राम्रोसँग बुझ्नु परेको छ। त्यति बेला नै हामीले साँचो आत्मिक जीवन बिताउन सकिन्छ। हेर्नुहोस्, यो लुकाको पुस्तकमा पापीहरू प्रभुको नजिकै नजिकै सर्दै गए। जति बेला हामीले राम्रोसँग जानिन्छ, म भित्र केही पनि राम्रो छैन, म भित्र सधैँ नराम्रो नै छ, I am evil continually. त्यति बेला हामीले हाम्रो आफ्नो आवाज सुन्न चाहिन्न, आफ्नो स्वर सुन्न चाहिन्न। मेरो भित्र मनभित्र आउने निरन्तर दुष्ट विचारलाई, सोचहरूलाई मैले सुन्न चाहन्न, उसलाई विश्वास नगरे। त्यति बेला हाम्रो हृदय प्रभुको वचन सुन्न जान्छ, प्रभुको वचनलाई विश्वास गर्न चाहन्छ। एक समय थियो म पनि मेरो मनमा आउने सबै सोच विचारहरूलाई सुन्दथेँ, त्यही सोच विचारको अनुसार मेरो जीवन कटाउँदथेँ। एक दिन प्रभुले मलाई जान्न दिनुभयो, तँभित्र केही पनि राम्रो बास गर्दैन उदयराज पास्टर, तँभित्र केही पनि राम्रो बास गर्दैन, तैँले आफूलाई सुनेर र आफूमा विश्वास गरेर बाँच्ने होइन। यस्तो कुरो मैले बाइबलबाट र मेरो गुरु पास्टरसँग यो कुरो मैले बुझ्न सकेँ। त्यति बेला मैले सोच्न सुरु गरेँ, फेरि कसरी मान्छेले धर्मी बन्ने त, कसरी मान्छे स्वर्गमा जाने, हामीले असलै गर्न सकिन्न भने स्वर्गमा जाने कसरी? त्यति बेला मैले त्यो कुरो बुझेँ, प्रभु येशूमा विश्वास गरेर कसरी स्वर्ग मिल्छ, प्रभु येशूमा विश्वास गरेर हामीले खुसी र शान्तिबाट जीवन पाइन्छ, स्वर्गीय जीवन पाइन्छ। रोमी त्यसको 3 हेर्ने हो भने एकचोटि आउनु त, रोमी 3 हेरौँ, 3:23 र 24 हेर्ने हो भने उहाँ के लेखेको छ? किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यहाँ रोमी 3:23 के भनेको छ भने, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। 24 पदमा हेर्ने हो भने उहाँको अनुग्रहले ख्रिस्ट येशूमा भएका उद्धारद्वारा तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। एक दिन मैले यो कुरो बुझ्न सकेँ, सबैले पाप गरेको हो, सबै परमेश्वरको महिमाबाट रहित भएको हो। अब यो पापीहरूमा परमेश्वरले अनुग्रह गर्नुभयो। जसरी यो पृथ्वीमा प्रभुको दयाको दृष्टिले हेर्नुभयो अनि प्रभुले हेर्नुभयो भूमि पानीले ढाकिएको छ, त्यो पानीलाई प्रभुले हटाउनु भयो, भूमि देखाउनु भयो अनि त्यसलाई बोटहरू, रुखहरू, फलफुलहरू सबै दिनुभयो। त्यसै गरी सित्तैमा प्रभुले दिनुभयो। त्यसै गरी म पापी मान्छेले जसरी रोमी 3:23 लेखेको छ, त्यो मेरो जीवन हो। किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। म परमेश्वरको महिमा रहित हुन गएको मान्छे, उहाँको अनुग्रह मैले पाएँ। 24 वचनमा अनुग्रहको बारेमा लेखेको छ। उहाँको परमेश्वरको अनुग्रहले ख्रिस्ट येशूमा भएको उद्धारद्वारा तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्।
एक दिन मैले जाने, म सित्तैमा धर्मी बनेको हो, म पापी थिएँ। प्रभु येशूमा जो उद्धार छ, प्रभु येशू ख्रीष्टमा जो उद्धार छ, त्यो उद्धार प्रभु येशू ख्रीष्टमा भएको उद्धारले मलाई सित्तैमा धर्मी बनाइदियो। मलाई मेरो पापबाट मैले मुक्ति पाएर म धर्मी हुने विश्वास पाएँ। त्यति बेला म मेरो मनमा धेरै धन्यवादित हुन सकेँ। कसरी एक पापी धर्मी बन्ने त? सित्तैमा धर्मी बन्ने, सित्तैमा। किनभने पापीले धर्मी बन्नको लागि केही नै गर्न सक्दैन। जसरी यो भूमिले पानी हटाउनको लागि पनि केही गर्न सक्दैन, अनि यो पृथ्वीमा बोटहरू, फलहरू, फुलहरू ल्याउनको लागि पनि त्यसले केही पनि गर्न सक्दैन। सित्तैमा भएको हो, प्रभुले गरिदिनु भएको हो, प्रभुले गरिदिनु भएको हो, भूमिले गरेको होइन, प्रभुले गरिदिनु भएको हो। त्यसै गरी एक पापी कसरी धर्मी बन्ने त? सित्तैमा धर्मी बन्ने। किनभने प्रभु येशूले हाम्रो पापको सबै वेतन, त्यसको wages of sin is death, हाम्रो पापको जो मूल्य हो त्यो मृत्यु हो। त्यो मृत्युलाई प्रभुले दिएर हाम्रो पापको मूल्य प्रभुले दिनुभयो। अनि हाम्रो पापको मूल्य प्रभुले दिनुभएको हुनाले म पापी मान्छे, म सित्तैमा धर्मी बने। यो तेस्रो दिनको उत्पत्तिको वृत्तान्तमा परमेश्वरले हामीलाई यो कुरो भन्न खोज्नु भएको छ। त यो उत्पत्तिको तेस्रो दिनमा हामीले राम्रोसँग हेर्ने हो भने प्रभुले के देखाउनु भएको छ? परमेश्वरले यो कुरो हामीलाई देखाउनु भएको छ कि परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। कहिले परमेश्वरले असल भन्नुभयो? परमेश्वरले आफ्नो वचनबाट काम गरेपछि प्रभुले असल भन्नुभएको छ। 11 पदमा हेर्ने हो भने परमेश्वरले भन्नुभयो भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्ना आफ्नै किसिमका बिउ दिने फल वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। कहिले भयो? प्रभुले भन्नुभयो त्यति बेला भयो। म कहिले धर्मी भएँ? प्रभुले मलाई एक दिन यो सुसमाचार बुझ्न दिनुभयो। म सित्तैमा धर्मी भएँ भनेर प्रभुले भन्नुभयो। जति बेला त्यो प्रभुको वचन मेरो हृदयमा आयो त्यति बेला म सित्तैमा धर्मी हुने विश्वास पनि मेरो हृदयमा आयो। त्यहाँभन्दा पहिला मेरो मनमा विश्वास थिएन। म पापी नै हो, प्रभु मलाई पाप क्षमा गरिदिनु, प्रभु मेरो पाप धोइदिनु। 5 वर्षसम्म मैले यसै गरेँ। 5 वर्षपछि मैले सोचेँ प्रभुले मेरो पाप धोइदिनु भयो भने मैले कसरी थाहा पाउने? प्रभुले मलाई धर्मी बनाइदिनु भयो भने कसरी पाउने? किनभने मत्ती 25 अध्यायमा लेखेको छ, धर्मीहरू स्वर्गको राज्यमा जाने, धर्मीहरू स्वर्गको राज्यमा सूर्य जस्तै हुने, उहाँहरू चम्किनुहुन्छ भनेर भनेको छ। त्यस्तो कुराहरू पढ्दाखेरि मैले धेरै सोच्दै थिएँ कसरी धर्मी बन्ने त? एक दिन मैले जाने म सित्तैमा धर्मी बनिसकेको छु, प्रभुले मलाई धर्मी बनाइसक्नु भएको छ, मेरो पापको सबै मोला प्रभुले दिइसक्नु भएको छ, आफ्नो रगतले मेरो पाप धोएर मलाई सित्तैमा मलाई प्रभुले धर्मी बनाइदिनु भएको छ। त्यो वचन मेरो हृदयमा आउन सक्यो। कहिले? जति बेला मेरो हृदयमाथिको सबै पानी हटाइदिनु भयो प्रभुले, मेरो सबै विचारहरूलाई एक साइडमा गरिदिनु भयो प्रभुले। तेरो विचार सत्य होइन, तेरो सोच विचार सत्य होइन, तँभित्र केही पनि असल छैन, तैँले प्रभुको पद ग्रहण गर्ने हो, तैँले प्रभुको वचन स्वीकार गर्ने हो। यसरी मलाई प्रभुले चलाइदिनु भयो। अनि एक दिन मैले पनि म सित्तैमा धर्मी बनेको हो, यसरी प्रभुको अनुग्रह मैले पाएँ। म त्यो दिन धेरै प्रभुलाई धन्यवाद दिएँ। त आज हामीले यो उत्पत्तिको पुस्तक त्यसको तेस्रो दिनको उत्पत्तिको बारेमा कसरी प्रभुले आफ्नो हृदय देखाइदिनु भयो यो कुरो आज हामीले हेऱ्यौँ। लौ त आज यति नै। जय मसीह। आउनुहोस् एकचोटि प्रार्थना गरौँ। स्वर्गीय पिता प्रभु, तपाईँलाई धेरै धन्यवाद। आज उत्पत्ति पहिला अध्यायमा तेस्रो दिनको उत्पत्तिद्वारा तपाईँको हृदयलाई भेट्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। तेस्रो दिनमा यो भूमि पानीभित्र लुकेको थियो, कसैले पनि यो भूमिलाई देख्न सकेको थिएन, पानी मात्रै देखिन्थ्यो। एक दिन तपाईँले पानी हटाइदिनु भयो र ओभानो भूमिलाई देखाइदिनु भयो। त्यति बेला यो भूमिमा फल फुलहरू, बोटहरू, रुखहरू सबै तपाईँले ल्याउनु भयो।
त्यसै गरी हाम्रो पनि हृदय धेरै वर्षबाट लुकेको छ। हाम्रो हृदय त्यसमा केही पनि राम्रो छैन, तर त्यो लुकेको हुनाले हामीले धेरै वर्ष धोका खायौँ। हामीले सोच्यौँ केही न केही राम्रो छ होला भनेर हामीले धेरै वर्ष ठग खाइयो, हामी ठगेर बसियो। तर आज तपाईँको वचनले देखाइदियो, तपाईँको वचनले हामीलाई देखाइदियो कि हामीभित्र केही पनि राम्रो छैन। हामीलाई दया गर्नुहोस्। हामी आफूमा विश्वास नगरी प्रभु येशू ख्रीष्टको वचनमा विश्वास गरेर सित्तैमा प्रभुले हामीलाई धर्मी बनाइदिनु भयो। त्यो सत्य हाम्रो हृदयमा जग्गा पाओस्, तपाईँको वचन हाम्रो हृदयमा जग्गा पाओस् र तपाईँको वचनले हाम्रो हृदयलाई डोराइदियोस्। प्रभु, सबै कुरो तपाईँको हातमा समर्पण गरेर म प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेँ, आमेन। धन्यवाद।